हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 27 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2021 डिसेम्बर महिनाको 13 तारिक मार्ग शुक्ल दशमी तिथि पर्दैछ। नेपाल सम्वत 1142 थिन्ला थ्व दशमी, रेवती नक्षत्र, तैतिलकरण, वरियान योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। बोलाउने नाम, राशिको नाम मीन राशिबाट नै राखिदिनु होला। समयको अन्तरले गर्दा नामको सुरुको अक्षर फरकपन भए पनि नाम राशि मीन नै रहन्छ। र सँगसँगै अहिले हामीले बनाउने चिना यस्तो हुन्छ, यसमा सबै कुरा प्रष्ट रूपमा हुन्छ। दशा अन्तर्दशा पनि तपाईले घरमा बसी बसी हेर्न सक्नुहुन्छ। र आज जन्मने शिशुको आद्य दशा बुध दशा रहन्छ। बुध बोली, बाणी, बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, मार्केटिङ गर्ने किसिमका रहन्छन्। यतापट्टि अग्रसरता देखाए पनि यो क्षेत्रमा प्रगति गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ चिना हेरेर मात्र बताउन सकिन्छ, तर मन पराउँछन्। आज जन्मिएकाको कारणले गर्दा, बुध दशा रहेका कारणले गर्दा कुनै दोष नरहोस्, गुण आओस् भन्नका लागि न्वारनको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आज जस्तै बार होला, महिना होला, तिथि होला, तपाई हाम्रो जन्मिएको के गुण छ के दोष छ पत्ता लगाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र यो गुण दोष चाहिँ संस्कृतमा प्रमाण, नेपालीमा अर्थ रहेको छ, हेर्न सक्नुहुन्छ। अनि हरेक वर्षको आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान यो यो मेरो गुण छ जागृत होस्, यो यो मेरो दोष छ व्यवस्थापन होस् भनेर यसरी विभिन्न सामग्रीहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै औँठी, पत्थर, बुट्टी, लकेटहरू पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ गर्ने काम गर्न सकिनेछ। काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। काममा राम्रो प्रतिफल प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। व्यावसायिक यात्रा सम्भावना छ भने दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। साझेदारीमा समस्या आउनुका साथै पहिलेका सम्झौता भङ्ग हुन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइएला।
सिंह राशि,
सिंह राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन् भने महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा विशेष लाभ लिने समय छ। कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ भने पढाइ लेखाइमा पनि प्रगति होला।
कन्या राशि,
कन्या राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। लाभ लिने समय रहेको छ। प्रयास जारी राख्नुहोला। हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा अथवा 9841405073 मा भाइबर वाट्सएपबाट म्यासेज पठाएर पालो लिन सक्नुहुन्छ। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तापनि केही अवसर फुत्कन सक्छन्। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीमा सुधार गर्न सकिनेछ। महत्वाकांक्षी योजना फलीफूत होलान्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। सरकारी कडिकडाउको शिकार भइनेछ भने अध्ययनमा पछि परिने सम्भावना छ। यो कुरा विचार गर्नुहोला। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्।
धनु राशि,
धनुराशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने योग रहेको छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ।
मकर राशि,
मकर राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। खर्च बढ्नेछ, विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ भने चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। दौडधुपमा समय बित्नेछ भने फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ आजको दिन।
मीन राशि।
मीन राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिने समय छ। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:44 देखि 7:28 सम्म रहन्छ। यो समय चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय दिउँसो 1:53 देखि दिउँसो 2:24 सम्म रहन्छ। यो सामान्य राम्रो समय हो, चन्द्रहोराको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:06 देखि बिहान 9:23 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। पूर्व पश्चिम घटाउनु वा जोड्नु पर्ने हुन्छ र विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम कुनै गर्दै हुनुहुन्छ भने यी सामान्य तरिकाले हेरिएका साहित्यहरूभन्दा योग्य ज्योतिषीको सल्लाह लिएर तपाईँले काम गर्नुहोला। यो कुराकानी रहेको छ।
विदेशमा रहनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्त अन्तर गराउनुपर्छ भने मात्रै पत्ता लाग्छन्। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा आज खानुभयो भने सृजनशील दिमाग बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। र बाटोमा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने दुर्घटनाको सम्भावनाबाट तपाईको दिमागले कसो कसो सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यस अर्थमा यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ वा गर्भवती महिलालाई खानुपर्ने कुरा भनेर दोहद भनेर यसरी बताइएको हुन्छ ज्योतिषशास्त्रमा। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा आज केही पूर्व दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो रहन्छ। तपाई चैत्य, गुम्बा, चर्च, मन्दिर जे मान्नुहुन्छ, जे पूजा गर्नुहुन्छ, केही बेर पूर्व दिशापट्टि जानु, त्यहाँनिर परिक्रमा गर्नु, चराचुरुङ्गी छन् भने चारो लगाउनु, भगवानलाई नमस्कार गर्नु, गरिब दुखीलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि यात्रामा जानु, यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी पनि काम हुन्, यी कामले नकाम नगरून् वा हतियारले अर्कातिर नकाटोस् भन्नका लागि यी कामलाई पनि साइत हेरेर गर्ने गर्यौं भने यिनले सही काम गर्छन्। यो भनाइरहेको छ ज्योतिषशास्त्रको। आजको विशेष कुरा जोड्दैछौँ। तपाई कुनै पनि साधना गर्नुहुन्छ, विधि गर्नुहुन्छ, हरेक साधना हरेक विधिभन्दा सबभन्दा उत्कृष्ट विधि रहेको छ गायत्री मन्त्र। कुनै पनि भगवानको, कुनै पनि माताको, कुनै पनि ग्रहको गायत्री मन्त्र जतिको विशिष्टकृत अत्यन्त महत्त्वको मन्त्र अन्य छैन, साधना छैन। यस अर्थमा तपाईले नवग्रहसँग सम्बन्धित कुनै पनि प्रकारको समस्या झेल्दै हुनुहुन्छ भने 7वटा बार अनुसारले ती गायत्री मन्त्रहरूको जप गर्नुभयो भने तपाईका ती समस्याहरू महसुस हुने गरी जानेछन्। यो कुराकानी रहेको छ, समाधान हुनेछन्। अनि यो मध्येमा जस्तो चन्द्रमाको कारणले गर्दा तपाईको मनमा मस्तिष्कमा कुनै नकारात्मक अवस्था आइरहेको छ, आफ्नो आयुका बारेमा चिन्ता छ, आफ्नो स्वास्थ्यको बारेमा चिन्ता छ, म डराउँछु जस्तो लाग्छ, म छिटै मर्छु जस्तो लाग्छ, मलाई एकदम डिप्रेसन भन्छ नि, ओभर थिङ्किङ भन्छ, यस्ता किसिमका मानसिकतासँग जोडिएका, मनसँग जोडिएका, औडाहासँग जोडिएका, त्यसै बेचेन हुने जस्तो अवस्थासँग जोडिएका दोषमा चन्द्रमाको दोष हुन सक्छ। हो, तात्विक रूपमा बाहिर केही भएको छैन, तर मनमा मस्तिष्कमा त्यसै औडाहा मात्रै हुन्छ, त्यसै बिग्रिए जस्तो मात्रै लाग्छ। यस्तो अवस्थामा तपाईले चन्द्रमाको गायत्री मन्त्र जप्न गर्न सक्नुहुन्छ। चन्द्रमाको गायत्री मन्त्र ओम पद्मध्वजाय विद्महे हेमरूपाय धीमहि तन्नो सोम प्रचोदयात्। यो मन्त्र सोमबारबाट सुरु गरेर 11,000 पटक पुर्याउन सक्नुभयो भने सम्झनुहोस्, चन्द्रमा ग्रहबाट आएको दोष तपाईकोमा गयो, सकियो। यसरी गायत्री मन्त्रले विशेष काम गर्छ। हामी विशेष कुराकानीमा जोडिँदैछौँ। आज यो सोमबारको दिनमा यस किसिमको विशेष कुराकानी जोड्यौँ हामीले। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुक साइटहरू हेरेर यसका बारेमा जानकारी लिन सक्नुहुन्छ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा प्रामाणिक रूपमा खोज्छौँ। सँगसँगै तपाईँ हामीसँग नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेखिदिनुहोला र यदि हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्।
तपाई पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।